म्यादी कैदीको रूपमा पटक पटक जेल बाहिर निस्किने गरेका रवि लामिछाने अब छिट्टै फेरि पनि जेल जाने भएका छन्। होइ ए होइ, होइन के पारा हो यो? सहकारी ठगहरू दिउँसै निस्किया छन् भने। आमामामामामामामा, के रे सहकारी ठग निस्केछ नि त।
रवि लामिछाने जेलबाट निस्किँदा सारा नेपाल खुसी भएको छ, तर यो मान्छे भने एकदमै दुखी भएको छ। यो मान्छेले सधैँभरि रवि लामिछानेको खेदो खनिरह्यो, पटक पटक रवि लामिछानेलाई मुद्दा हालेर दुःख दिइराख्यो, तर रवि लामिछाने पटक पटक निर्दोष साबित भएर जेलबाट बाहिर निस्किए र फेरि यो पटक पनि रवि लामिछानेलाई जेलमा पठाउन चाहन्छ। यो मान्छेले भनेको छ रवि लामिछाने धेरै समय बाहिर बस्न सक्दैनन्, रवि लामिछाने फेरि जेलमा जानेछन्। रवि लामिछानेले न्यायाधीशहरूसँग सेटिङ गरेर जेलबाट निस्किएका हुन्, कानुन विपरीत जेलबाट निस्किएका हुन्। यिनको भनाइ यस्तो छ।
अब चाँडै नै सरकारी पक्ष सर्वोच्च अदालत जाने र रवि लामिछानेलाई कैद मुक्त गर्ने आदेश उल्टाएर रवि लामिछानेलाई चाँडै नै खोरमा हाल्ने भएको छ। न्यायाधीश वासुदेव आचार्य र तेज नारायण पौडेललाई समेत अब कारवाही हुने भएको छ। न्याय परिषदमा उजुरी परेसँगै ती दुई भाइहरूलाई तत्काल निलम्बन गर्ने तयारी भइरहेको छ। दिन अगाडि युबराज सफलले सम्मानित न्याय परिषदमा ती दुईजना न्यायाधीशको विरुद्धमा उजुरी दर्ता गरेको थियो। यो सँगसँगै ती न्यायाधीशले गरेका आदेशहरू सम्पूर्ण मिसिलहरू समेत न्याय परिषदमा झिकाउने गरी आवश्यक।
यो मान्छेले रवि लामिछानेलाई कहिल्यै राम्रो मानेन, सधैँभरि रवि लामिछानेको खेदो मात्र खनिरह्यो र रवि लामिछानेलाई सधैँभरि जेलमा हाल्न खोज्यो। तर यो मान्छेले अन्य पुराना पार्टीहरूले गरेको गलत काम कहिल्यै पनि देखेन, पुराना पार्टीहरूले गरेको भ्रष्टाचार कहिले पनि देखेन, पुराना पार्टीहरूले गरेको अत्याचार कहिले पनि देखेन। न यो मान्छेले अन्य नेताहरूलाई मुद्दा हाल्यो, न यो मान्छेले अन्य नेताहरूलाई जेलमा हाल्यो, तर यो मान्छेले हरेक पटक रवि लामिछानेको पछि लागिरह्यो र रवि लामिछानेलाई कुन मुद्दामा फसाउन सकिन्छ भनेर पछि परिरह्यो र अहिले आएर फेरि रवि लामिछाने र बालेन शाहको पछि परिरहेको छ।
मुख्य निशाना भनेको बालेन शाह हो। एउटा अमेरिकाबाट आएको जेलेन्स्कीलाई जेलको हावा खुवाइदिए, अहिले पनि जेलको हावा खाने।
रवि लामिछानेलाई सहकारी ठग भनेर आफ्ना स्ट्याटसहरूमा, आफ्ना भनाइहरूमा भनिराख्छ।
तर सहकारी ठगीमा संलग्न र सिंहदरबार जलाउन संलग्न लुसिफरको कुरा मिल्छ कि मिल्दैन?
र रासपाका समर्थकहरूलाई घन्टे ग्याङ भनेर व्यङ्ग्य हानिराख्छ। त्यस्तै बालेन शाहलाई पनि सिंहदरबार जलाउने भनेर आरोप लगाइरहन्छ र लुसिफरको संज्ञा दिन्छ।
ए गजडी गाँजा खा, तेरा बाउ तेरो घरमा बसेर खा, त बाहिर निस्केर तेरो उत्पात नगर।
यो मान्छेले यो देशमा जसलाई जनताहरूले मन पराएका छन्, जो लोकप्रिय छ, तिनीहरूलाई यो मान्छेले मन पराउँदैन। यो मान्छे पुराना शक्तिहरूसँग मिलेको जस्तो लाग्छ, पुराना शक्तिहरूबाट परिचालित जस्तो लाग्छ। यो मान्छेले त्यो व्यक्तिको विरोध गर्छ जसलाई जनताहरूले चाहेका हुन्छन्, जसले यो देशको विकास गर्छु भनेर पुराना शक्तिहरूलाई च्यालेन्ज गर्छ, ती व्यक्तिहरूलाई यो मान्छेले मुद्दा हाल्छ र ती व्यक्तिहरूको मनोबल घटाउने काम यो मान्छेले गरेको हुन्छ। यो मान्छेले ती मान्छेहरूलाई दुःख दिन्छ जसले यो देश बनाउँछु भनेर अगाडि आएको हुन्छ। तर यो मान्छेले ती पुराना शक्तिहरूलाई, एमालेका नेताहरूलाई, कङ्ग्रेसका नेताहरूलाई र माओवादीका नेताहरूलाई दुःख दिँदैन, मुद्दा हाल्दैन र उनीहरूलाई जेलमा पठाउने कुरा गर्दैन, उनीहरू अपराधी हो भनेर भन्दैन। तर रवि लामिछानेलाई पटक पटक अपराधी करार दिन्छ, पटक पटक सहकारी ठग भन्छ। त्यस्तै बालेन शाहलाई पनि अपराधी भन्छ, लुसिफर भन्छ, सिंहदरबार जलाएको नायिके भन्छ। तर ती 76 जना भाइ बहिनीहरूको हत्या गर्ने हत्याराको बारेमा केही बोल्दैन, 17,000 जनता मार्नेको बारेमा केही पनि बोल्दैन, विभिन्न भ्रष्टाचार काण्डहरूको बारेमा केही पनि बोल्दैन। यो मान्छे बोल्छ त सिर्फ रवि लामिछानेको विरुद्धमा बोल्छ, रासपाको विरुद्धमा बोल्छ, रासपाका समर्थकहरूको विरुद्धमा बोल्छ र बालेन शाहको विरुद्धमा बोल्छ, बालेन शाहका समर्थकहरूको विरुद्धमा बोल्छ। यो मान्छेले ती मान्छेहरूको विरोध गर्छ जसलाई जनताहरूले चाहेको हुन्छन्, जो देशभक्ति छ, जसले देशको विकास गर्न चाहन्छ, ती मान्छेहरूलाई यो मान्छेले विरोध गर्छ र ती मान्छेहरूलाई दुःख दिन चाहन्छ र ती मान्छेहरूको मनोबल गिराउन चाहन्छ।
पछिल्लो पटक यो मान्छेलाई नेपाली जनताहरूले देश विदेशबाट फोन गरेर थर्काएको र धम्की दिएको भनेर यो मान्छेले पोस्ट गरिरहेको हुन्छ। यो मान्छेले सधैँभरि रवि लामिछाने, बालेन शाह र रासपाको विरुद्धमा विष ओकलिरहन्छ। त्यसैले यो मान्छेलाई आजभोलि रासपाका समर्थकहरूले पनि गाली दिइरहेका हुन्छन् र देशभक्ति नागरिकहरूले पनि यसलाई गाली दिइरहेका हुन्छन्। मलाई लाग्छ यदि युबराज सफल राम्रो मान्छे हुन्थे भने यिनले प्रचण्डलाई पनि मुद्दा हाल्नु पर्थ्यो, केपी ओलीलाई पनि मुद्दा हाल्नु पर्थ्यो र शेरबहादुर देउवालाई पनि मुद्दा हाल्नु पर्थ्यो र यो देशमा भएका अन्य भ्रष्टाचारको काण्डमा पनि मुद्दा हाल्नु पर्थ्यो। तर युबराज सफल एउटै मान्छेको पछि परिरहँदा के यी मान्छे अन्य व्यक्तिबाट, अन्य संस्थाबाट, अन्य राजनीतिक दलबाट परिचालित व्यक्ति त होइनन् भन्ने प्रश्नहरू उठेका छन्। साथीहरू, तपाईँलाई के लाग्छ? युबराज सफल के राम्रो मान्छे हुन्? के युबराज सफलले राम्रो काम गरिरहेका छन् वा उनी रवि लामिछाने र रासपाको विरुद्धमा लागि परेका छन्? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।